श्रुतं आश्चर्यजनकं नागानां पञ्चमी व्रतं षष्ठ्यां कथय देवेश किं व्रतं कीदृशो विधेः। प्रभु सनत कुमारले भन्नुहुन्छ, हे मेरो प्रभु, मैले आश्चर्य लाग्दो कुरा सुनिसकेका छु। नाग पञ्चमीको व्रतको बारेमा मैले बुझेँ। मलाई यतिखेर षष्ठी तिथिका दिनमा के गर्नुपर्छ, कसको व्रत बस्नुपर्छ, यसको कुन प्रकारको विधान छ, हे मेरो भगवान बताइबक्सु भनेर जब यस्ता प्रकारले सनत कुमारले सोधिसकेपछि भगवान ले शङ्करले यतिखेर भन्नुहुन्छ, शुक्ल पक्ष तु श्रावणे तु शुक्ल पक्ष श्रावणे तु षष्ठ्यां कार्यं व्रतं स्वं सुपोदनाख्यं विप्रेन्द्र महामृत्यु विनाशनम। साउन महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा गरिने व्रतलाई सुपोदन नाम भएको व्रत भनिन्छ। यो दिन व्रत बस्नाले महामृत्यु पनि टर्दछ। शिवजीका मन्दिरमा गएर अथवा घरमै भगवान शिवजीको पूजा गर्नु, शिवजीका लागि नैवेद्य अर्पण गर्नु। नैवेद्य अर्पण गर्दा आँबो नुन र साग मिलाएर नैवेद्यको कल्पना गरेर चढाइदिनु। यस्तो प्रकारले व्रत बसेका प्रभावले गरिकन भगवान सदाशिवले अवश्यमेव कल्याण गर्नुहुनेछ, माता पार्वतीले कल्याण गर्नुहुनेछ, यसमा कुनै प्रकारको शङ्का छैन। म हजुरका लागि यो विषयमा एउटा कथा बताउँछु, ध्यान दिएर सुन्नु। अघि कुनै समयमा रोहित नाम्रेको राजा हुनुभयो। रोहित नाम्रेको राजाको सन्तान नहुँदाखेरि उहाँका लागि साह्रै चिन्ता परेछ। ठुलो तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै पनि तैपनि कुनै पनि देवता आएन। ब्रह्माजीको अब तपस्या गरिराख्नु भएको छ। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्ने यस्तो प्रकारको मन्त्र जपेर तपस्या गरेका समयमा भगवान स्वयं ब्रह्माजी आउनुभयो। बाबु, तिमीलाई केही इच्छा छ वरदान माग भन्दा भगवान मलाई केही पनि चाहिएको छैन, मलाई सन्तान चाहिएको छ भनेपछि बाबु तिम्रो लागि यो सन्तान छैन, यो दुःख कष्ट नगर, सन्तान मिल्दैन भनेर ब्रह्माजी फर्केर जाँदा पनि उहाँले ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर तपस्या गर्नका लागि छोड्नु भएन। अन्तिममा साह्रै ढिपी गरिसकेपछि बाबु तिमीसँग म प्रसन्न भएको छु, भन के वरदान माग्छौ भनेर सोद्धाखेरि प्रभु मलाई जे गरी हुन्छ जसो गरी हुन्छ छोरो चाहिएको छ, त्यसकारण छोराले मेरो मन एकोहोरो बनाइसकेका छ भनेर उहाँले पुकार गर्नुभयो। भन्छ मनले सधैँभरि छोरो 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 भन्दा भन्दै मन बोएको रो। भन्छ सधैँ मनले छोरो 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 भन्दा भन्दै मन बोएको रो। हरि हरि छोरो छोरो भन्दा भन्दै मन बोएको रो। छोरो छोरो भन्दा भन्दै मन बोएको रो। कहिले देख्न पाउला मैले त्यो मायाको डोरो। छोरो छोरो भन्दा भन्दै मन बोएको रो। कहिले देख्न पाउला मैले त्यो मायाको डोरो। अरे कहिले देख्न पाउला मैले त्यो मायाको डोरो। अरे जब यस्ता प्रकारले छोरो छोरो भन्दा भन्दै मन बोएको रो, कहिले देख्न पाउला मैले त्यो मायाको डोरो भनेर ब्रह्माजीका साथमा पुकार गरेपछि ब्रह्माजीले भन्नुभयो, बाबु छोरो त जन्मन्छ तर अल्पायुको जन्मन्छ, लामो आयु गरेको हुँदैन। के गर्छौ भन्दाखेरि पत्नी सधैँभरिका लागि बन्ध्या हुनुभन्दा त बरु त्यही भए पनि हुन्छ भगवान भन्ने उहाँको मनमा रह्यो। ब्रह्माका वरदानले छोरो जन्मने हर्ष चाँडै मर्ने शोक, हर्ष र शोकले युक्त भएको सन्तान जन्मियो। त्यसका लागि जात कर्म आदि गरेका जुन जुन संस्कार गर्नुपर्छ त्यो संस्कार गर्नुभयो। दक्षिणा नामरेकी महारानी र रोहित नामरेको राजा खुसी हुनुभयो। त्यही छोराको नाम शिवदत्त भनेर पनि नामाकरण गरिदिनु भयो। व्रतबन्ध आदि गरेका सम्पूर्ण कर्म गर्नुभयो। तर विवाह गर्नको लागि उहाँलाई मन लागेन, किनभने यदि केही गरी यो बच्चा मऱ्यो भनेदेखि अर्काकी छोरीको बिजोग हुन्छ, यो गर्नु राम्रो होइन जस्तो लागेर उहाँले विवाह गर्नको लागि अब मन लागेन। नभन्दै छोरो आज 16 वर्षको उमेर भयो। 16 वर्षको उमेर हुँदा छोरो पनि भुतुकै मऱ्यो। छोरो मरिसकेपछि बिचरा अलाप विलाप गरेर रुन्नुहुन्छ, कता हे मेरो बाबा, अब मैले तिमीलाई कहाँ देख्न पाउला, मैले तिमीलाई कहाँ भेट्न पाउला, तिमी बिना म कसरी बाँचौँ, तिमी बिना म कसरी हाँसौँ भनेर बिचरा अलाप विलाप गरेर रुनुभयो। अन्तिममा गएर त्यो लास जलाउने बेला हुँदाखेरि त्यतिखेर शास्त्र जान्नेवाला विद्वान व्यक्तिले भने, जो कोहीका कुलमा यदि ब्रह्मचारीको मृत्यु हुन्छ भने त्यो कुललाई राम्रो हुँदैन, मर्ने व्यक्तिको पनि दुर्गति हुन्छ भनेर बताइएको छ भनेर यस्तै प्रकारका कुरा गरेपछि बिचरा छोरो पनि दुर्गतिमा पर्ने भयो, कुल पनि नष्ट भयो। यो कुराले साह्रै चिन्ता भयो, अब के गर्ने होला, कसो गर्ने होला, मनमा यही प्रकारको चिन्ता भइराख्दाखेरि अनि यतिखेर भन्नुहुन्छ, प्रभु कुन उपायले यो दोष नाश होला भने त यस्तो अब ब्रह्मचारी मरेको अवस्थामा विवाह गर्न योग्य ब्रह्मचारी मरेको अवस्थामा चाहिँ अर्को विवाह गरिदिनु पर्छ अरे। किनकि अर्को विवाह गर्ने विधानले गर्नुपर्छ भने चाहिँ कसरी गर्ने भनेर सोध्न लाग्दा मरेको मान्छेको गोत्र नाम सबै उच्चारण गरेर म मरेको ब्रह्मचारीको दोषको निवारण हेतुले वैसर्गिक नामरेको व्रत गर्दैछु भनेर त्यस्तो प्रकारको सङ्कल्प गरेर अब त्यहाँ अग्नि उठाएर अनि घिउको आहुति दिएर अर्क शाखा भनेको आँकको हाँगा लिएर आएर त्यसलाई पूजाआजा गरेर मरेको मान्छेको शरीरमा तेल र बेसार दलेर त्यसभन्दा पछाडि पहेँलो कपडाले ढाकेर विवाहमा गर्ने विधानमा भू भुव स्व मह आदि गरेका मन्त्रहरू पढ्दै घिउको आहुति दिएर त्यसभन्दा पछाडि अनि त्यो ब्रह्मचारीले बोक्ने दण्ड कमण्डलु छाता आदि गरेका चिजहरू जे जे छन् मृग चर्महरू त्यसका लागि परित्याग गरेर अनि त्यहाँभन्दा पछाडि त्यही आँकको बोटलाई सँग आँकको हाँगासँग विवाह गरेर त्यसभन्दा पछाडि त्यो आँकको हाँगालाई पनि त्यो लासका साथमा जलाइदियो भने कुनै प्रकारको अब अशान्ति अथवा कुलमा अशान्ति हुँदैन, मर्ने मान्छेलाई पनि दुर्गति पर्दैन भनेर यस्तै प्रकारको कुरा सुनेका कारणले गर्दाखेरि अब बिचरा उहाँलाई पनि अब कसरी गरौँ, त्यो आँकको विवाह गरौँ त त्यो गरे के भयो नगरे के भयो भने जस्तो लाग्यो। अब मरेका मान्छेलाई कसैले छोरी पनि दिने पनि होइन, कन्या त कसरी दिँदैन, तिनको साथमा कसरी बिहे गर्ने। तैपनि उहाँका लागि के लागेछ अरे भने कोही कसैले मरेका मान्छेलाई पनि छोरी दिन्छन् कि, कोही धनले लोभले ग्रस्त भएर कन्या दिलान् कि जस्तो लागेर खोज्नु पर्यो भन्ने हिसाबले खोज्नको लागि तयार गर्न लाग्दाखेरि अब त्यो राजाका अब सहर नजिकै एकजना ब्राह्मण बस्नुहुन्थ्यो। त्यो ब्राह्मण कोही दिन कोही समयमा त्यो सहर घर छोडेर बाहिर जानु भएको थियो।
ती ब्राह्मणकी पहिला एउटा श्रीमती विवाह गरेका थियो। ती ब्राह्मणकी ती श्रीमतीले एउटी छोरी पाएर ती पत्नी मरिसकेकी थिइन्। बाउ भएको सानीमा सौतिनी आमा बिहे गरेको एउटी टुहुरी छोरी तिनकी थिइन्। तर सौतिनी आमा कस्ती प्रकारकी थिइन् भने साह्रै दुष्ट मन गरेकी थिइन्। यो केटीका लागि सधैँभरि अब गाली गर्थिन्, कराउँथिन्। त्यतिखेर कोही कसैले 1 लाख अब पैसामा दिन्छ त छोरी दिने मान्छे भए किन्थे भन्ने कुराकानी गरे हुनाले 1 लाख पैसा हातमा लिएर श्रीमान नभएका बेलामा सौताकी छोरी बेचिदिएछन् मरेको केटासँग बिहे गर्नलाई रे भनेर। जब यस्ता प्रकारले विवाह गरेर उनले बेचेर पठाइदिन्, उनीहरूले लैजाऊ ल हिँड नानी भनेर भने। बिचरा त्यो केटीलाई थाहा छैन, केटीलाई थाहा छैन, त्यही 10 वर्षकी मात्र कि थिइन् त्यो केटी, उनलाई थाहा पनि केही थिएन। सबैले जाउँ भने ल जाउँ त जाउँ भनेपछि बुवा हुनुहुन्न, अब आमाले जा भन्नुभयो, अरूले जाउँ भने सँगसँगै गइन्। गइसकेपछि अब मसान घाटमा लिएर गएर त्यही मरेका मान्छेका साथमा विधानपूर्वक ती केटीको विवाह गराइदिए। गराइसकेपछि अब मरेको त्यो लासका लागि जुरुक्क उठाएर अनि चितामा राखिदिए। अब त्यसभन्दा पछाडि तिनी केटीका लागि हातमा दागबत्ती पो दिए। किन मलाई दागबत्ती दिनुभयो भनेर सोध्न लाग्दा तिम्रो पति मरेका हुन्, मरेको पति भएको हुनाले उसका लागि जलाउनु पर्छ, त्यही भएर यहाँ जलाउनु खोजिराखेका छौँ भनिसकेपछि बिचरा उनी अला बिलाप गरेर रुन्छन्, कराउँछन्, मेरो पतिका लागि मैले किन जलाउनु पर्यो, यस्तो प्रकारका कुरा नगर्नुहोस्, मेरो पतिलाई मैले जलाउँदिनँ, हजुरहरूले यस्तो कर्म गर्न पाउनुहुन्न भनेर बिचरा अला बिलाप रुन्छन्, कराउँछिन्। हजुरहरूले यो जलाउने कुरा नगरी बक्सोस्, अब म मेरो पतिको लागि जलाउन दिन्न, म एक्लै यहाँ बस्छु, जबसम्म मेरो पति उठ्नुहुन्न तबसम्म म कहीँ चल्नेवाला छैन भनेर साह्रै हट गर्न थालिन्। तिनले गरेको हट गरेको देख्दाखेरि त्यहाँ वरपर भएका सबैजनाका लागि अब दया लाग्यो, धिक्कार धिक्कार। सौतिनी आमाले हेला गरेर यो बालका बिचरा टुरी छोरीका लागि मरेका मान्छेसँग विवाह गर्न भनेर पैसा लिएर बेचिछ पापिनीले। अब यो बच्ची रुन्छे कराउँछे, मान्छे मरेर जानु गइगयो, जे गर्छन् भगवान्ले गर्छन्, हामी पनि छोडेर जाउँ भनेर त्यहाँ भएका सारा मलामीहरू जो जो छन् ती सम्पूर्णले लासलाई नजलाइकन त्यत्तिकै छोडेर त्यो केटी र लासलाई छोडेर घरतिर फर्केछन्। यतिखेर बिचरा बाल स्वभाव भएकी तिनी कल्याणी यताउता वरपर जाने ठाउँ कतै पनि भएन। नभएका कारणले गर्दा अब आफ्नो आधार शरण कोही पनि नभएको हुनाले भगवान परमात्मा प्रभु भोले बाबाको पुकार गर्दछन्। उनी भन्दछन्, हे मेरो बाबा, हे मेरो शिव, हे मेरो शङ्कर, हे मेरो शङ्कर, हे मेरो बाबा, हे मेरो शिव, हे मेरो शङ्कर, हे मेरो शङ्कर, शरणमा परेकी छु जेसुकै लौ गर, जेसुकै लौ गर, शरणमा परेकी छु जेसुकै लौ गर, जेसुकै लौ गर। हे मेरो बाबा, हे मेरो शिव, हे मेरो शङ्कर, हे मेरो शङ्कर, शरणमा परेकी छु जेसुकै लौ गर, जेसुकै लौ गर, शरणमा परेकी छु जेसुकै लौ गर, जेसुकै लौ गर।
सानीमा सानी म एउटी ध्यानी रोइरहेछु घाटैमा, रोइरहेछु घाटैमा। सानीमा सानी म एउटी नानी रोइरहेछु घाटैमा, रोइरहेछु घाटैमा। पेटमा दही लौ सक्ने भए लैजाऊ न सादैमा, लैजाऊ सादैमा। मनमा दही लौ सक्ने भए लैजाऊ सादैमा, लैजाऊ सादैमा। सानीमा सानी म एउटी नानी रोइरहेछु घाटैमा, रोइरहेछु घाटैमा। सानीमा सानी म एउटी नानी रोइरहेछु घाटैमा, रोइरहेछु घाटैमा। मनमा दए लैसक्ने भए लैजाऊ न सादैमा, लैजाऊ न सादैमा। मनमा दए लौ सक्ने भए लैजाऊ न सादैमा, लैजाऊ न सादैमा। आमा लैजाऊ न सादैमा, लैजाऊ न सादैमा। यस्ता प्रकारले ती सानी सानी नानीले भगवान भोले बाबाको लागि पुकार गर्न लाग्नुभयो मसान घाटमा बसेर। जब यस्ता प्रकारले पुकार गर्न लाग्नुभयो, उनको पुकार, उनले रोएको कराएको आवाजले गर्दाखेरि भगवान शिव र पार्वती पनि त्यही मसान घाटका बिचमा चट्ट प्रकट हुनुभयो र उहाँका साथमा लौरो लडे गरेर भैँमा लम्पसार परेर लड्नुभयो ती सानी नानी। अब त्यसभन्दा पछि नानी किन रुन्छौ भन्नु सोद्धाखेरि, प्रभु मेरो स्वामीको यो गति भयो, स्वामी बिना म कसरी बाँचौँ, मेरो स्वामीका लागि जे गरी हुन्छ जसरी हुन्छ हजुरहरू दुवैजनाले बचाइ बक्स्यो हे शिवशङ्कर भनेर अलाप विलाप गरेर बिचरा रोई कराई गरेको सुन्ने बित्तिकै उहाँका मनमा कता कता लाग्यो, देवी लौ चिन्ता नमान, पिर नमान, तिम्री आमाले सानै बाल अवस्थामा एउटा सुपोदन नाम गरेको व्रत बसेकी छन्। त्यही सुपोदन नाम गरेको व्रत मेरो पति जीवित गर्नको लागि म प्रदान गर्छु भनेर सङ्कल्प गर, अवश्यमेव उठ्नेछन् भनेपछि उनले पनि हे मेरी मरेर गएकी आमाले सुपोदन नाम रेको व्रत बस्नुभएको थियो, त्यही पुण्यको प्रभावले मेरा पति उठुन् भनेर उहाँले भन्ने बित्तिकै त्यो सानी केटीले भन्ने बित्तिकै त्यो मरेको शिवदत्त नाम रेको श्रीमान जुरुक्क उठ्नुभयो। जब उठ्ने बित्तिकै शिव र पार्वती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो अनि सोध्नुहुन्छ, देवी तिमी को हौ, यहाँ किन आएकी छौ, मलाई यहाँ कसले लिएर आयो? यस्तै यस्तै प्रकारका कुरा गर्दाखेरि म यसरी ब्राह्मणकी छोरी हुँ, मेरी आमा पहिले बित्नुभयो, बाबाले सौधरी आमा ल्याउनु भयो, बाबा अन्त जानुभएको थियो। सानीमा ल्याएका साथमा अब ले बसिराखेका थिएँ, सानीमाले पैसा लिएर मलाई बेचिदिनु भएछ, तपाईँ मरेका केटासँग मेरो बिहे गरिदिनु भएछ। लाज जलाउन खोज्दै थिएँ, दागबत्ती दिए भन्दै थिएँ मलाई, मैले त्यो कुरो मानिनँ, मेरो श्रीमानलाई त कसरी जलाउनु पर्दैन, मेरो श्रीमानलाई म जसरी भए पनि उठाउँछु भनेर रोई कराई गरेँ। भगवान् भोलेनाथको अब कृपाको प्रभाव र मेरी आमाको व्रतको प्रभावले गर्दा आज हजुरलाई मैले बचाउन सफल भएँ भनिसकेपछि यो कुरा वरपर सबैतिर हल्ला खल्ला भयो र राजाको छोरो र राजाकी बुहारी नदीका किनारमा छन् रे भनेर सबैजनाले थाहा पाएछन्। ओ भेरी बजाउँदै बजाउँदै लिएर जान लागे। तर मरेको मान्छेलाई अब ग्राममा प्रवेश गर्नुपर्ने हुनाले शान्ति विधि गर्नु पर्ने हुनाले शान्ति विधि पनि गरेर लिएर जान लागे। त्यतिखेर राजा धन्य हुनुहुँदो रहेछ, हजुरको छोरो यसरी मर्या छोरो पनि बाँच्यो, धेरै पुण्य गर्नुभएको रहेछ भनेर भन्दै थियो अरू सबैजनाले। मेरो पुण्य केही होइन, यो धन्यवाद मेरी बुहारीलाई दिनुपर्छ, किनकि यिनी बुहारीले गर्दाखेरि छोरो बाँच्या हो, मेरो उसले होइन, यी बुहारीको कारणले गर्दा बाँचे हुनाले मेरी बुहारीलाई धन्यवाद भन्नुभयो उहाँले। हो, यस्तो प्रकारले मरेको मान्छेलाई पनि बचाउन सक्ने यो सुपोदन नामको व्रत छ। त्यसो भएका कारणले गर्दा यसको 5 वर्ष व्रत बसेर जसले उद्यापन गर्छन् भने तिनका जन्म जन्मान्तरका पाप र तापहरू नष्ट हुन्छन्। मृतक व्यक्तिलाई पनि बचाउन सक्ने यस्तो प्रकारको साउन महिनाको शुक्ल पक्षको षष्ठी तिथिको व्रत छ भनेर बुझाइदिनु।